निर्वाचन आयोगले गगन विश्वलाई आधिकारिकता दिएपछि देउवा पक्ष पुग्यो अदालत, पेशी माघ 6 मा। नेपाली कांग्रेसको राजनीतिमा फेरि अर्को ठूलो हलचल मचिएको छ। निर्वाचन आयोगले गगन थापा र विश्वप्रकाश शर्मा नेतृत्वको समूहलाई आधिकारिकता दिने ऐतिहासिक निर्णय गरेपछि निवर्तमान संस्थापन पक्ष अर्थात् शेरबहादुर देउवा समूह अब कानुनी लडाईँका लागि सर्वोच्च अदालतको ढोकामा पुगेको छ। देउवा पक्षलाई लागेको यो ठूलो झड्कापछि उनीहरूले सर्वोच्च अदालतमा रिट दर्ता गराएका छन्। के अब सर्वोच्च अदालतले निर्वाचन आयोगको निर्णय उल्ट्याउला वा गगन थापा नै कांग्रेसको आधिकारिक सभापति कायम रहलान्? आजको भिडियोमा हामी देउवा समूहले सर्वोच्चमा दिएको रिट, उनीहरूको तर्क र अब माघ 6 गते हुने सुनवाईले ल्याउन सक्ने सम्भावित परिदृश्यबारे विश्लेषण गर्नेछौँ। दर्शकवृन्द, निर्वाचन आयोगले गगन थापा नेतृत्वको समितिलाई आधिकारिकता दिएपछि शेरबहादुर देउवा समूह अहिले अस्तित्व रक्षाको सङ्कटमा परेको छ। यही सङ्कट टार्नको लागि निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा देउवा पक्ष सर्वोच्च अदालत पुगेको हो। खड्काले निर्वाचन आयोगको निर्णय खारेजीको माग गर्दै आज सर्वोच्चमा रिट दर्ता गराएका छन्। चाखलाग्दो कुरा के छ भने देउवा पक्ष यो मुद्दालाई लिएर कति आत्तिएको छ भन्ने कुरा उनीहरूको पेशी मागले देखाउँछ। रिट दर्ता गर्न पुगेका नेताहरूले सर्वोच्च प्रशासनसँग यो अत्यन्तै संवेदनशील विषय हो, यसले पार्टी नै सङ्कटमा पर्यो, त्यसैले आजै पेशी तोकेर सुनवाई गरिदिनु पर्यो भन्दै आग्रह गरेका थिए। तर सर्वोच्च अदालतको प्रशासनले नियमावली र प्रक्रियाको कारण देखाउँदै आजै पेशी तोक्न नमिल्ने जानकारी दियो। अन्तत सर्वोच्च प्रशासनले उक्त रिटको पेशी यही माघ 6 गते मङ्गलबारका लागि तोकेको छ। अब माघ 6 गते यो मुद्दामा प्रारम्भिक सुनवाई हुनेछ, जहाँ अदालतले निर्वाचन आयोगको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिन्छ कि दिँदैन भन्ने टुङ्गो लाग्नेछ। देउवा समूहले सर्वोच्चमा दर्ता गरेको रिटमा मुख्यतया दुईवटा गम्भीर तर्क अघि सारेको छ। पहिलो तर्क, उनीहरूले दावी गरेका छन् कि निर्वाचन आयोगको यो निर्णयले नेपाली कांग्रेसको झन्डै 2/3 शक्तिलाई पार्टी विहीन बनाएको छ। देउवा पक्षको दावी अनुसार संस्थापन पक्षसँग बहुमत हुँदाहुँदै आयोगले विधानको गलत व्याख्या गरेर अर्को पक्षलाई आधिकारिकता दियो, जसले गर्दा मूल नेतृत्व नै आगामी चुनावमा भाग लिनबाट वञ्चित हुने अवस्था आएको छ। दोस्रो तर्क, विशेष महाधिवेशनको प्रक्रिया र विधानको व्याख्यामा आयोग पूर्वाग्रही भएको उनीहरूको आरोप छ। शनिबार बसेको देउवा पक्ष केन्द्रीय समितिको आकस्मिक बैठकले पनि आयोगको निर्णयलाई अन्यायपूर्ण भन्दै यसको राजनीतिक र कानुनी दुवै रूपमा प्रतिवाद गर्ने निर्णय गरेको थियो। देउवा पक्षको भनाइ छ, एउटा निर्वाचित कार्यसमितिको म्याद हुँदाहुँदै बलमिच्याइ गरेर बोलाइएको विशेष महाधिवेशनलाई आयोगले सदर गर्नु कानुन सम्मत छैन। यता निर्वाचन आयोगबाट ग्रीन सिग्नल पाएको गगन थापा र विश्वप्रकाश शर्माको समूह भने उच्च मनोबलमा देखिएको छ। उनीहरूले आह्वान गरेको विशेष महाधिवेशनले गगन थापालाई सभापति चयन गरिसकेको छ र आयोगले त्यसलाई वैधानिकता दिँदै अभिलेख अद्यावधिक गर्ने निर्णय गरिसकेको छ। आयोगले आफ्नो निर्णयमा स्पष्ट भनेको थियो कि महामन्त्रीहरूले विधानसम्मत रूपमा बोलाएको विशेष महाधिवेशनलाई देउवा नेतृत्वले बेवास्ता गर्नु अलोकतान्त्रिक थियो। आयोगले पार्टीको सर्वोच्च निकाय महाधिवेशन नै हो भन्ने सिद्धान्तमा टेकेर गगन पक्षलाई आधिकारिकता दिएको देखिन्छ। अब सर्वोच्च अदालतमा बहस हुँदा निर्वाचन आयोगले यही लोकतान्त्रिक विधि र विधानको धारालाई आफ्नो प्रतिरक्षाको आधार बनाउने निश्चित छ। अब सबैको आँखा माघ 6 गते सर्वोच्च अदालतमा हुने सुनवाईमा केन्द्रित भएको छ। यदि सर्वोच्च अदालतले माघ 6 गते निर्वाचन आयोगको निर्णय कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश अर्थात् स्टे अर्डर दियो भने गगन थापाको सभापति पद र नयाँ कार्यसमिति तत्कालका लागि रोक्का हुनेछ र देउवा पक्षले राहतको सास फेर्नेछ। तर यदि सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गर्यो भने शेरबहादुर देउवाका लागि यो राजनीतिक जीवनकै सबैभन्दा ठूलो धक्का हुनेछ र गगन थापा नेतृत्वको कांग्रेस नै आधिकारिक रूपमा अगाडि बढ्नेछ। नेपाली कांग्रेसको यो शक्ति सङ्घर्ष अब सडक र पार्टी कार्यालयबाट अदालतको इजलाससम्म पुगेको छ। के देउवाले आफ्नो गुमेको साख अदालतबाट फिर्ता ल्याउन सक्लान् वा नयाँ पुस्ताको उदयलाई अदालतले पनि सदर गर्ला? यसको जवाब माघ 6 गते मात्रै मिल्नेछ। तपाईँलाई के लाग्छ, कि अदालतले निर्वाचन आयोगको निर्णय उल्टाउनुपर्छ वा गगन थापा नेतृत्वको नयाँ कांग्रेसलाई नै सदर गर्नुपर्छ?